नेपालको कम्युनिस्ट आन्दोलन र विद्यार्थी आन्दोलनमा अनवरत रूपमा लागिराख्नुभएका देवकुमार राईसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। देवकुमारजी, कार्यक्रम कुराकानी गर्न गइरहेका छौँ। देवकुमारजी, कार्यक्रम यो भिडियो चौतारी, जो चौतारी पोस्ट अनलाइन.com को एउटा कुराकानीको स्तम्भ हो, तपाईँलाई म हार्दिक स्वागत गर्दछु।
धन्यवाद छ।
आजको कुराकानीको सुरुवात म तपाईँसँग गर्छु। तपाईँ कम्युनिस्ट आन्दोलनमा कसरी लाग्नुभयो, अलिकति छोटकरीमा बताइदिनुहोस् न।
कम्युनिस्ट आन्दोलन जतिखेर विद्यार्थी 2036 सालमा विद्यार्थी आन्दोलन चर्किरहेको थियो, त्योबाट म एउटा भोजपुर जिल्लाको इउँ गाविस, तत्कालीन इउँ गाविसको दागबुराङ भन्ने गाउँमा जन्मेको र म जल कन्या प्राथमिक विद्यालयमा अध्ययन गर्दै थिएँ त्यति बेला कक्षा 3 मा। र मभन्दा अग्रज मेरा गाउँका काका पर्नेहरू उहाँहरू विद्यार्थी आन्दोलनमा प्रेरित हुनुहुन्थ्यो। उहाँहरूको माध्यमबाट त्यो बेलाको अनेरा सबै पाँचौँ भन्थ्यो, त्यो बेला हामीलाई त्यो आन्दोलनमा हामीलाई डोर्याएर हिँडाउनुहुन्थ्यो र त्यसैको आधारमा हामी यो कम्युनिस्ट पार्टीमा आबद्ध हुँदै तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मालेको भातृ सङ्गठन अनेरा सबै पाँचौँ थियो, त्यसमा सदस्यता लिएर 2038 सालदेखि निरन्तर विद्यार्थी, त्यसपछि युवा सङ्घ नेपाल र पार्टीको जिम्मेवारीको हिसाबले म बसाइसराईको क्रममा म झापा जिल्लाको मेचीनगरको काँक्रेभिटा हालको वडा नम्बर 6 मा बसोबास गर्छु। यस वडाको म सचिव पनि भएँ, सदस्य पनि भएँ। त्यस पछाडि नगर कमिटी हुँदै म जिल्ला कमिटीमा आबद्ध भएर काम गरिरहेको छु। अनवरत रूपमा मैले जिल्ला कमिटीको तेस्रो कार्यकाल 11 वर्ष प्रवेश गरेको छ। म यो पार्टीलाई जे जति आफ्नो उचाइ पुर्याउने हो त्यति त पुर्याउन सकिनँ होला, यद्यपि अनवरत रूपमा यो पार्टीको एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेर आइरहेको छु।
तपाईँले जति बेला बुझ्नुभयो नि यो कम्युनिस्ट पार्टी, पहिला त अब तपाईँ विद्यार्थी कालदेखि नै एउटा अनेरासो बिउ हुँदै आउनुभयो, जतिखेर बुझ्नुभयो कम्युनिस्ट पार्टीमा चाहिँ यस कारणले लाग्ने भने चाहिँ तपाईँलाई के लाग्यो र लाग्नु यो कम्युनिस्ट पार्टी भनेको चाहिँ यो रहेछ भनेर?
त्यो बेलामा नेपालमा शोषक सामन्ती अत्याधिक मात्रामा थिए। शोषक सामन्तीको अन्त्य गर्नुपर्छ, वर्गीयहरूको उत्थान हुनुपर्छ, यहाँ जो नेपालमा अधिकांश गरिब छन् उनीहरूको उत्थान हुनुपर्छ, सबै समान हुनुपर्छ भन्ने उद्देश्यका साथ यो पार्टीमा म प्रवेश गरेका हुँ। आज त्यो त्यति बेलाको आन्दोलन र अहिलेको आन्दोलन फरक ढङ्ग परिवर्तन भइसकेको अवस्था छ। धेरै फरक ढङ्गबाट पनि एउटा राजनीतिक परिवर्तन भएको छ, यो मुलुकको संरचनाहरू परिवर्तन भएको छ। हिजो जे उद्देश्यका साथ लाग्यो, आज यो मुलुकमा शोषक सामन्तीको पनि अन्त्य भएको छ, सामन्ती संस्कार राज संस्थाको पनि अन्त्य भएको छ। ती कुराहरू समाप्त भइसकेपछि अवशेष त अवश्य पनि हुन सक्छ। यद्यपि आज यो मुलुकमा एउटा त्यो बेला आफूले जुन उद्देश्यका साथ लागेको थियो, जो वर्गीय जनताहरूको हितमा काम हुनुपर्छ, त्यो अनुसारको हुनुपर्छ, समानता आउनुपर्छ, सबैले हक अधिकार प्राप्त गर्नुपर्छ भन्ने उद्देश्यका साथ लाग्यो। आज त्यो परिवर्तन भएको छ, त्यो सार्थक बनेको छ, पुरा भएको छ।
पाए त गरिबले समानता पाए त, तपाईँलाई त्यस्तो लाग्छ?
समानता कतिपयले आर्थिक रूपमा प्राप्त गरेको छैन, तथापि पनि केही न केही उनीहरूले बाँच्ने अधिकार र मौलिक हकका अधिकारहरू अहिले पनि संविधानमा व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि यो परिवर्तन भनेको एक्कासी हुँदैन, बिस्तारै परिवर्तन हुँदै गइरहेको अवस्था छ। र आज सबैले गरिबहरूले धनी त भएका छैन होला, तर कमसेकम नेपालको संविधानले उहाँहरूको अधिकारलाई सुनिश्चितता गरेको छ।
होइन, सुनिश्चितता त गर हो, एउटा दस्तावेजको रूपमा सुनिश्चितता गर। अहिले तपाईँले अनवरत रूपमा लागेको कम्युनिस्ट पार्टी नै सरकारमा छ, के गरिबको साँच्चै यसले चाहिँ हितको काम गरिरहेको छ? मान्छे गरिब छैन नि त, भोका छैन नि त नेपालमा अहिले।
त्यति धेरै त भोका नङ्गा त छैनन् होला, सबैले मजदुर गरेर पनि खाएका छन् मान्छेहरूले, भोका नाङ्गाको हिसाबले बसेका छैनन् होला। श्रम एउटा कार्यान्वयनमा पुगेको छ। हिजोको मजदुरहरूले 200 रुपियाँ प्राप्त गरेको आज कमसेकम 13,500 रुपियाँ पैसा मजदुरले प्राप्त गरिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, तर सत्ता चाहिँ छैन। त्यसो भएको कारणले गर्दाखेरि कतिपय कुराहरू कार्यान्वयन हुन बाँकी छ, त्यो बिस्तारै कार्यान्वयन हुन्छ। जब सरकार र सत्ता आफ्नो भइसके पछाडि हिजो जे हामीले बोलेका थियौँ, जे उद्देश्यका साथ लागेका थियौँ, त्यसलाई परिपूर्ति गर्नको निमित्त भनेको सरकार र सत्ता आफ्नो हातमा हुनुपर्छ, अनि तब मात्र त्यो कुराहरू लागू हुन सक्छन्। अहिले सरकार कम्युनिस्ट पार्टीको छ, सत्ता कम्युनिस्ट पार्टीको छैन। सरकार छ, सत्ता होइन। सत्ता भनेको जो नेपालमा ब्युरोक्रेसी 20 वर्ष त यत्तिकै ब्युरोक्रेसीले चलाएको सरकारहरू थिए। यो काम चलाउँछ, एउटा सरकार परिवर्तन हुने, फेरि अर्को परिवर्तन हुने, त्यो ब्युरोक्रेसीको अधिकार आफ्नो मात्रामा राखेर यो राज्य तपाईँको 20 वर्ष चलाए। आज त्यसलाई परिवर्तन गर्नको लागि निकै समस्या छ। आज देखिएको छ, आज कम्युनिस्ट पार्टीले जुन ल्याएको घोषणा गौरवका आयोजनाहरू छन्, नेपालमा अधिराज्यभरिका जुन गौरवका आयोजनाहरू लागू भएका छन्, कार्यान्वयन गर्ने कुरोमा छन्, विभिन्न कुराहरू अहिलेको सरकारले गरेको छ। तर यसलाई अहिले हिजोको जो सामन्ती संस्कारबाट आएका मान्छेहरूले केही प्रयोग गरेर मिडिया मार्फत अनर्गल प्रचार गरिरहेको छ, कम्युनिस्ट पार्टीले केही पनि गर्न सकेन भन्ने कुरो छ। त्यसो चाहिँ होइन। यो सरकार आइसकेपछि आजको गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा बजेटलाई हेर्ने र त्यसका पूर्वाधारहरूलाई अगाडि बढेको हेर्ने हो भनेदेखि आज 20 वर्षमा गरेका कामहरू आज 3 वर्षमा ती पुरा हुँदैछन्। 3 वर्ष हेरे हुन्छ। प्रत्येक नगरपालिका, गाउँपालिका जानुहोस्, पूर्वाधारहरू विकासको लागि अग्रगति भागमा एक द्रुत गतिका साथ अगाडि बढेको मैले चाहिँ महसुस गरेको छु।
होइन, एक थरी मान्छे भन्छ नि त यो सरकार कम्युनिस्टको नामको मात्रै सरकार हो, यसले केही पनि गरेन, आफ्नै मान्छे आफ्नै लाइनका मान्छेहरूलाई मात्रै संरक्षण गर्यो, तिनै मान्छे भए, गरिब गरिबै रह्यो, धनी धनी नै रह्यो, यहाँ न्यायको पनि कुरो छैन, लोकतन्त्रको पनि खासै यहाँ चाहिँ जनताले उपभोग गर्न पाएनन् भन्छ नि त। तपाईँ के भन्नुहुन्छ?
त्यसो होइन। सामाजिक सुरक्षा भत्ताहरू आज हिजो मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि 100 रुपियाँ पैसा वितरण गरेको आज 3000 प्राप्त गर्दै हुनुहुन्छ। हामीले हिजो घोषणा गरेको घोषणा पत्रमा 5000 हामी पुर्याउँछौँ भनेका छौँ। अबको 3 वर्षमा, 2 वर्षभित्रमा 5000 उहाँहरूले प्राप्त गर्नुहुन्छ। आज ती वृद्धहरूले त्यो पैसाले गर्दाखेरि यदि आफ्नो छोरा बुहारीहरूले यदि पाल्न सकेन भने पनि त्यो पैसाले आज उहाँहरू के अरे त्यो भत्ताले उहाँहरू त्यो औषधि उपचार गर्न प्राप्त गरिरहेको अवस्था खुसी छ उहाँहरू। सँगसँगै बिमाको व्यवस्था गरेको छ, मजदुरहरूको सेक्टरमा बिमाको व्यवस्था गरेको छ, सामाजिक सुरक्षाका कुराहरू गरेको छ। त्यसले गर्दाखेरि राज्यले जो हिजो गरेका घोषणा पत्रको आधारमा सरकारका तर्फबाट सबै ती कामहरू अगाडि बढेका छन् भन्नेले भनिराखेका छन्। तर सरकारले काम गरिराखेको कुरालाई चाहिँ राम्रो कामहरूलाई चाहिँ सरकारले गर भन्ने पक्षमा छैनन्। एकैचोटि सबै वात्त गर्ने कुरो हुँदैन। क्रमिक रूपमा जे हिजो भनेको कुरो थियो, जे उद्देश्यको निम्ति यो सरकार अथवा यो राष्ट्रमा एउटा राजनीतिक परिवर्तन गरियो, संविधान बनाइयो, त्यो एकैचोटि हुने होइन। क्रमिक रूपमा बिस्तारै अबको 10 वर्षभित्रमा ती हामीले भनेका हिजो कुरा गरेका बाचा गरेकाहरू 10 वर्षभित्रमा सम्पूर्ण लागू भएर जानेछ
तपाईँ कम्युनिस्ट यो नेकपाको कार्यकर्ता, यहाँको स्थानीय नेता भएर त यो सरकारको सपोर्ट गर्दै हुनुहुन्छ कि साँच्चै नै यो सरकारले काम कोही त कामै गरेको छैन, यसले हल्लै मात्रै बढी गरौँ भन्छ नि त देवकुमारजी?
भन्नेले चाहिँ मिडियामा धेरै हेर्न पाइन्छ, सुन्न पाइन्छ, अनलाइनहरूमा पनि हेर्न पाइन्छ, यो सरकारले केही पनि गरेन भनेर। आज गौरवका आयोजनाहरू तपाईँको इन्डियासँगको सन्धि सम्झौता, चाइनासँगको सन्धि सम्झौता, पारावान सन्धि कहिल्यै पनि यो मुलुकमा कसैले पनि गर्न नसकेका कामहरू भएका छन्। चाइनासँग सम्झौता भएको छ, भारतसँग त्यही ढङ्गले अगाडि बढेको छ। भारतले हिजो अघोषित नाकाबन्दी लगाउँदाखेरि तेलको हाहाकार थियो, आज अमलेखगञ्जसम्म पाइपलाइनबाट तेल आइसकिसकेको अवस्था छ। त्यस्तै फलाम खानीहरू पत्ता लागेका छन्, ग्यास पत्ता लागेका छन्, फास्ट ट्र्याकका कुराहरू छन्, अन्तर्राष्ट्रिय के अरे यो प्लेन भनेको हवाईजहाज पोखरामा अब बन्दैछ जस्ता कुराहरू, जस्तो यो मेची कोरिडोर भयो, महाकाली कोरिडोर, यस्ता तपाईँको धेरै उहरू छ। तपाईँको मदन भण्डारी कोरिडोर एउटा बाटो छ, अनि तपाईँको माथिदेखि त्यो मध्य पहाडी लोकमार्ग, जस्ता सडकहरू बन्ने, रेलमार्गको बन्नेहरू सबै डिपिआरहरू भइसकिसकेको अवस्था छ। अनि काम गरेन यो सरकारले। काम गर्दाखेरि प्राविधिक रूपमा पनि के हुन्छ भन्दाखेरि सबै कुरो प्राविधिक रूपमा डिपिआर पहिलो रूपमा गरिएको छ, त्यस पछाडि कामहरू सुरु भइसकेका छन्, कुनै शिलान्यास भएका छन्, कुनै ठाउँ ठाउँमा पुलहरू बन्दैछन्। सबैभन्दा पूर्वाधार विकास गर्नको, यो मुलुकलाई परिवर्तन गर्नको निमित्त ती मजदुरहरू छन्, जो शोषित पीडित छन्, जो गरिब जनता छन्, तिनका ठाउँहरूमा जनता आवास प्राप्त गरिरहेको छ। मेची नगरमा मात्रै यो साल हामीले 33वटा घरहरू निर्माण बन्दैछ ती गरिब जनताहरूको बिचमा। जस्ता कुराहरू ल्याएको छ सरकारले। आज अनिखेर काम गर्न सकेन भन्ने जस्तो तपाईँको पूर्वाधारको विकास, पहाडी 50-77 जिल्लामा गाडीहरू पुग्दैछन्, पिच नभए पनि कच्ची बाटोहरू बनिरहेका छन् जताततै।
होइन, यही सरकारका पालामा पनि त भारतले चाहिँ आफ्नो नक्सामा त महाकाली र लिम्पियाधुरा त्यो लिपुलेकलाई त आफ्नैतिर पारौँ भनेर त यत्रो बवन्डर पनि त मचिरहेको छ नि त, खोइ त
हो, यो एउटा म यहाँलाई के भन्न चाहन्छु भनेदेखि यो एउटा प्राविधिक रूपमा या भनौँ तपाईँको कूटनीतिक, यो यसको समाधान कूटनीतिक मार्फतबाट समाधान गर्नुपर्छ। अब सही ठाउँमा यो कुरा उठेको छ। जो नेपालले 1950 को सन्धिलाई बारम्बार परिमार्जन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भनेर पटक पटक भारतसँग अनुरोध गरिरहेको अवस्थामा अहिले लिपुलेखको जुन आएको छ नक्सा, भारतले एक्सपोज गरेको छ, आफ्नोतिर पारेर नक्सा देखाएको अवस्था छ।
आफ्नोतिर पारो।
यसलाई नेपाल एउटा सानो मुलुक हो, भारत एउटा ठुलो राष्ट्र हो, चाइना अर्कोपट्टि, उत्तरतर्फ चाइना छ, दक्षिणपट्टि भारत छ। भारतसँगको जुन यो लिपुले लेक भन्ने पर्छ र त्यहाँ करिब करिब चाइनासँग सुनिएको केही वार्ताको माध्यमबाट अगाडि केही वर्ष अगाडि चाहिँ त्यहाँ एउटा व्यापारी हिसाबले पनि त्यो नाका खोल्नुपर्छ भन्ने खालको सम्झौता भएको थियो भन्ने मैले सुनेको छु। यद्यपि यदि त्यो हो भनेदेखि नेपालको महाकालीको नक्सा जे अवस्था भारतले गरेको छ त्यसलाई धैर्यताका साथ कूटनीतिक पहलबाट हाम्रो देशमा हाम्रा आधारहरू हो कि होइन प्रमाणसहित सत्य तथ्य भारत समक्ष चाहिँ प्रस्तुत गरेर यसको समाधान गर्नुपर्छ। चाहे त्यो भारततिर किन नपरोस्, चाहे किन नेपालको नपरोस्, तर अब सदाको निमित्त अवसर आएको छ, सदाको निमित्त यो समाधान गर्नको लागि नेपाल सरकार अगाडि बढेको छ। नेपाल सरकारले यसको जुन आएको विवादलाई समाधान गर्ने कूटनीतिक मार्फत पहल भइरहेको छ।
होइन, जनताले यत्रो चाहिँ आफ्नो देशको भूभाग चाहिँ अर्काले पारो भनेर सडकमा चाहिँ एक खालको नाराबाजी भइरहेछ, विरोध भइरहेछ। सरकार चाहिँ कूटनीतिक पहल गर्दैछौँ गर्दैछौँ त कहिलेसम्म गर्छ त यो सरकारले कूटनीतिक पहल चाहिँ?
अब नेपाल सरकारले सबै राजनीतिक पार्टीहरूलाई पनि एक ठाउँमा राखेर राष्ट्रियताप्रति सबैले एकताबद्धता देखाएको पहिलोचोटि छ। यो अत्यन्त स्वागत योग्य छ। जो सबै पार्टी नेपालमा भएका सम्पूर्ण पार्टीहरू प्रधानमन्त्रीज्यूले आफ्नो कार्यालयमा प्रधानमन्त्री निवासमा बसेर छलफल चलाउनु भएको छ, विज्ञहरूसँग छलफल गर्नुभएको छ, परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल भइरहेछ र राजदूत, भारतीय राजदूत जो हाम्रो नेपालका राजदूत हुनुहुन्छ उहाँले भारतमा कुराकानी गरिराख्नु भएको छ र सञ्चार माध्यमहरूबाट प्राप्त अनुसार यो एउटा मर्यादित र संयमित भएर यो यदि विवादलाई समाधान गर्न सकिन्छ भने त्यहाँका विज्ञहरू, त्यहाँका परराष्ट्र मन्त्रीहरू, मन्त्रालयले मिडियामा सञ्चार माध्यमबाट आएको छ। मलाई पनि लाग्छ यसलाई नारा जुलुसले मात्र सबै समाधान हुने होइन। त्यस कारणले गर्दा यसको कूटनीतिक पहलमा उच्च स्तरको तहबाट र सदाको निम्ति यो विवाद अन्त्य गर्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो धारणा छ।
अब एकछिन स्थानीय स्तरमा आउँ। तपाईँ लामो समयदेखि मेची नगरको तत्कालीन नेकपा एमालेको, अहिले नेकपाको पनि इन्चार्जै हुनुहुन्छ नगर कमिटीको।
इन्चार्ज हजुर
यहाँबाट त तपाईँको सांसदमा, सङ्घीय संसदमा र प्रदेश सभामा पनि तपाईँहरूकै पार्टीका प्रतिनिधित्व छन् होइन?
छन्।
यो क्षेत्रको विकासका लागि चाहिँ पार्टीले के पहल गर्दैछ अथवा तपाईँको नेतृत्वको नगर कमिटीले, तपाईँ नगर इन्चार्ज भएको नाताले के गर्दै हुनुहुन्छ भनिदिनु त?
यहाँ मेची नगरको हकमा भन्नुपर्दाखेरि हामीले धेरै कुराहरू अगाडि बढेका छौँ, पहल भएको छ र कामहरू सुरु भएका छन्, डिपिआर भएका छन्। एक नम्बरमा यो मेची कोरिडोर भनेर चुवा भन्ज्याङसम्म पुर्याउने भारतको बाटो सिधै आफ्नो बोर्डर गरेर त्यो ठाउँसम्म पुर्याएको छ। त्यो नाका भनेको सिक्किमदेखि आउने सडकसँग जोडिने हो।
त्यसो भएको कारणले गर्दाखेरि नेपालले भारतले आफ्नो क्षेत्रमा सिमानाको आसपासको सडकहरू निर्माण गरिसकेको अवस्था छ। नेपालमा त्यो छैन। हामीले माननीय संविधान सभा सदस्य रबिन कोइरालाको पालामा मेची कोरिडोर भनेर पहल कदमी गरेका थियौँ। त्यो सुरुवात भएको छ, बाउन्डारीदेखि माथिसम्म पुगेको छ। यो साल पनि बजेटमा परेको छ, त्यो पनि निरन्तर हुँदै हुँदै चुवा भन्ज्याङसम्म लाने हाम्रो लक्ष्य छ। त्यस पछाडि तपाईँको मुख्यमन्त्री सडक भनेर हामीले यो भट्टराई चोकदेखि तपाईँको गाडागलीसम्म जोड्ने डिपिआर भइसकेको छ। यो सालदेखि त्यो काम सुरु हुन्छ। त्यसै गरेर गोकुल मार्ग बौद्ध मोडसम्म अब 4 करोड 20 लाख बजेट विनियोजन भएको छ, त्यो पिच त्यहाँसम्म पुग्नेछ। त्यस्तै गरेर अर्को धुलाबारीदेखि तल भद्रपुर जोड्ने एयरपोर्ट जानको लागि एउटा पर्यटकीय क्षेत्र, यो भारत भुटान बङ्गलादेशको पनि नाका भएको कारणले गर्दाखेरि त्यहाँ पर्यटकीय हिसाबले पनि त्यहाँ एयरपोर्ट भएको कारणले गर्दा त्यो सडकको बजेट छुटिसकेको छ, त्यो ठेक्का पनि लागिसकेको अवस्था छ। त्यस्तै गरेर शान्तिनगर जाने बाटो बढ्ने जोड्ने त्यो सडक पनि सर्वे भइसकेको अवस्था छ, डिपिआर भएको छ। त्यस पछाडि तपाईँको हामीले नकलबन्दादेखि धाइजनसम्म जाने त्यो पनि हामीले अगाडि बढेका छौँ, त्यो डिपिआर भएको छैन, त्यसलाई योजनामा हामीले राखेका छौँ। र प्रदेश सङ्घीय संसदका बजेटहरू प्राथमिकताको आधारमा त्यसलाई विनियोजन गरेर सबै वडाहरूमा पुग्ने गरेर देखिने गरेर सबैलाई पहुँच पुग्ने किसिमको विकासहरू होस् भन्ने हामीले अगाडि सारेका छौँ। आज हामी बैठक बसेछौँ, त्यस पछाडि त्यसको खाका एउटा तयार हुन्छ, त्यो अनुसारको बजेटहरू जान्छ। आज मेचीनगर, हिजोको मेचीनगर र आजको मेचीनगर हेरे हुन्छ। मेचीनगरको बजेट भनेको पुँजीगत खर्च 38 करोड छ अहिले। विगतको हेर्ने भनेदेखि तपाईँको सम्पूर्ण हेर्दाखेरि 3.5 करोड हुन्थ्यो। आज चारवटा गाउँपालिकाहरू जोडेर पनि तपाईँको त्यो गाउँपालिकामा 25 लाख बजेट आउँथ्यो भनेदेखि आज वडाको बजेट मात्रै 1 करोड 30 लाख बजेट छुट्याइएको छ। नगर स्तरको बजेट त छुट्टै छ, सङ्घीय संसदको पनि त्यहाँ आयो, प्रदेशको पनि आयो, भनेपछि बजेट आएको हो कि होइन?
होइन, बजेट त आयो कि, तर त्यो बजेट चाहिँ तपाईँहरूले कतै राजनीतिक दृष्टिकोण राखेर, एकछिन है मैले भन्न खोजेको, राजनीतिक दृष्टिकोणका आधारमा पहुँच नहुनेहरूका ठाउँमा नपुग्ने अवस्थामा त्यस्ता कुरालाई पनि ख्याल गर्नुभएको छ। कतिपय त कस्तो पनि हुन्छ भने आफ्नो राजनीतिक पहुँच पुग्ने, भोलिका लागि चाहिँ नि भोट ब्याङ्कको रूपमा विकास गराउने खालको पनि एउटा ध्येय देखिन्छ नेपालको कन्टेक्स्टमा हेर्ने भने। दोस्रो कुरो, जसको पहुँच छैन ती मान्छेहरूको सम्बन्ध चाहिँ फेरि बजेट एकदम पुगे पनि कम पुग्ने, तपाईँहरूले चाहिँ के विचार गर्नुभएको छ?
त्यो विषयमा स्वाभाविक रूपमा तपाईँले भनेको कुरो ठिकै पनि होला, हेर्ने दृष्टिकोण त्यस्तो देखिन्छ, तर हामीले त्यसरी गरेका छैनौँ। मेची नगरका हाम्रो पार्टीका मात्रै मान्छे भनेर हामी भन्दैनौँ। मेची नगरमा बसोबास गर्ने 90,000 जनताहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी ठुलो पार्टी हो, त्यसले नेतृत्व गरिरहेको अवस्था छ। मूलत रूपमा नेपाली काङ्ग्रेसको तर्फबाट विमलजी मेयर हुनुहुन्छ। यद्यपि हामीले चाहिँ मेची नगरका जनताहरूको आधारभूत आवश्यकता के हो पहिलो, हामी त्यसलाई पहिलो प्राथमिकता दिन्छौँ। पूर्वाधारमा हो कि अनि स्वास्थ्य, शिक्षा जस्ता कुराहरू हामी हेर्छौँ। र आज यहाँ गौरवको आयोजनाहरू पनि हामीले अगाडि सारेका छौँ। त्यो विनियोजन पनि भएर त्यो डिपेयर भइसकेका छ, नगरपालिकाले त्यो गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो भिजन भनेको कुनै पनि मेची नगरका जनता नेपाल कम्युनिस्ट काङ्ग्रेसका र अरू पार्टीका भनेर छान्दैन, उहाँहरू पनि हाम्रो जनता नै हो। किनभनेदेखि भोट हाल्दा काङ्ग्रेसलाई हाल्नुभयो होला, तर मेची नगरको जनता हो, यदि गरिब छ भने त हेर्नुपर्ने अवस्था हुन्छ। उहाँहरूको ठाउँमा चाहिँ पूर्वाधार विकासहरू भएको छैन, त्यो ठाउँमा पुर्याउनु पर्यो नि, उहाँहरूको आधारभूत आवश्यकताहरू पुरा गर्नु पर्यो। त्यसो भएको कारणले गर्दाखेरि मेरा पार्टीको भोट हाल्नेहरूलाई मात्रै विकास हुने, काङ्ग्रेस नहालेको उसलाई चाहिँ होइन भन्ने ढङ्गबाट हामीले प्रस्तुत हुँदैनौँ। यहाँका जनताको आधारभूत आवश्यकता के छ त्यसलाई पहिलो प्राथमिकताका साथ हामीले हेरेका छौँ र त्यही अनुसारले हामीले बजेटहरू विनियोजन हामी गर्छौँ, सुझाव दिन्छौँ हामी।
अलिकति फरक प्रसङ्गमा जाउँ है देवकुमारजी।
हजुर,
जस्तो तपाईँ लगातार यो तत्कालीन एमालेको अहिले नेकपाको लगातार जिल्ला कमिटीमा करिब करिब 10-11 वर्ष कति बस्नु भइसक्यो होइन, 11 वर्ष।
11 वर्ष,
यता नगर कमिटीमा पनि तपाईँको इन्चार्ज भएको पनि 11 वर्ष भयो।
11 वर्ष।
तपाईँ किन लगातार खालि पदलाई मात्रै खोज्नुहुन्छ, कुर्सीको माया त होइन?
म सबै कुर्सी सबै प्राप्त गर्छु भन्ने उद्देश्यका साथ मैले यो पार्टीमा लागेको होइन। काम गर्दै जाँदा अवसर हुँदाखेरि प्राप्त गर्नुपर्छ, त्यो मान्यता म राख्न चाहन्छु। तछार मछार गर्नुभन्दा आवश्यकताको आधारमा जनप्रतिनिधि पनि बन्नुपर्छ होला। अब हिजोको दिनमा तपाईँले प्रसङ्ग गर्नुहुँदा किन तपाईँ चाहिँ यत्रो यत्रो वर्ष तपाईँले त्यहाँ काम गर्नुभयो, जनप्रतिनिधिको रूपमा तपाईँले टिकट पाउनु भन्न खोज्नु भएको होला सायद।
लगातार लगातार खालि तपाईँ हो।
म प्रदेश सभामा सिफारिस गएको थियो, सायद माथिदेखि पनि केही निर्णय त भएर आएको थियो, बिचमा प्राविधिक रूपमा अब मैले प्राप्त गरिनँ, तर म दुखेसो पनि गरिनँ, मैले दुःख अभिव्यक्ति पनि गरिनँ, किनभनेदेखि मैले त्यही पाउनुपर्छ भनेर यो पार्टीमा लागेको, यो मुलुकलाई यो राष्ट्रलाई परिवर्तन गर्नुपर्छ भनेर लागेको मान्छे। त्यसो भएको कारणले गर्दाखेरि जसले जहाँ प्राप्त गरे पनि म सन्तुष्ट छु। मैले पाइनँ भनेर मैले दुखेसो गरेको पनि छुइनँ। अवसर प्राप्त भयो भने त्यो सदुपयोग गरौँला भविष्यमा। जो मैले पाइनँ भनेर चाहिँ मैले दुखेसो गरेको छुइनँ, आज गर्ने पनि छैन। हिजो नपाउँदाखेरि मैले नसघाउने भन्ने म जिम्मेवारी थिएँ, मैले काँध थापेर श्री कमरेडलाई लिएर हिँडेको छु।
हो,
त्यसो भएको कारणले मबाट त्यसो छैन, छ समय छ, अवसर प्राप्त भयो भने त्यसलाई सदुपयोग भविष्यमा गरौँला।
तपाईँले नि जस्तै यो कम्युनिस्ट पार्टीमा लागेर एक थरी है, यो कति सत्य हो मैले सुनेको, तपाईँले धेरै सिद्ध्याउनु भयो अरे, आर्थिक रूपले पनि तपाईँले धेरै लगानी गर्नुभयो अरे भन्ने सुनिन्छ, के यो सत्य हो? अलिकति हाम्रा दर्शकलाई भनिदिनु न।
यो के हुँदो रहेछ भने तपाईँले भन्नुभएको सही हो। मैले नगर इन्चार्ज भएपछि अलिक समय मैले प्रदान गरेँ। अब बजारको बसाइमा त खेती छैन, किनेर खानुपर्छ, आफूसँग भएको पैसा पनि त सदुपयोग गर्नु पर्यो। अब के गर्नुपर्छ भने व्यावसायिक त बन्नुपर्ने, आफ्नो व्यवसायलाई पनि अलिक ओझेलमा परेछ, आफू लागेछ, एकहोरो लागेछ व्यवसायतिर अलिक लागेनछ, भएको पनि सक्यो।
ओजेल पर
अनि त्यस पछाडि यसो अलिअलि ऋण खाइएछ, व्यवसाय त छ, हेर्ने मान्छे छैन, आफू भए जस्तो नहुने।
छ,
अहिले अलिकति आफ्नो व्यवसायलाई पनि ट्र्याकमा ल्याउनु, ब्यालेन्स मिलाउँदैछु।
ब्यालेन्स मिलाउँदै हुनुहुन्छ।
सबै कुरो चाहिँदो रहेछ। अब पहिला पहिला भूमिगत कालमा हरेक कुरोहरूले आउँदो रहेछ, अनि जनताले चाहिँ के भन्दा रहेछ भन्दा यो नेता त्यसै पनि पैसा आइहाल्छ, अब म त कहाँ देखाउने, ठाउँ छैन, अब सबैतिर घुम्नुपर्छ, आफ्नो कसैले दिने कुरो भएन, आफ्नो खल्तीको गरेर काम गरेको अवस्था हुन्छ।
छैन।
त्यसले गर्दा त्यो त कसैले बुझ्दैन। अनिखेर नेताहरूले चाहिँ अब उनीहरू त पैसा आइहाल्छ भइहाल्छ भन्ने खालको पनि एउटा हुन्छ। स्वाभाविक रूपमा के हुँदो रहेछ, आर्थिक सबल भयो भने सबै कुरो पनि हुँदो रहेछ, त्यो मलाई चाहिँ महसुस भएको छ। त्यसले गर्दाखेरि आज हामी जे उद्देश्यका साथ हिजो लाग्यो, सबैको आर्थिक प्रगति उन्नति होस् भन्नेको साथ नै लागेको हो। तर गर्दै गर्दै जाँदा के हुँदो रहेछ भन्दाखेरि व्यावसायिक पनि हुनुपर्दो रहेछ। आफूसँग खेती भए खेती हुँदो होला, पहाडमा त छ मेरो, त्यहाँको यहाँ बोकेर ल्याउने त कुरो भएन, त्यहाँ त फल्छ, यहाँ त मेरो खेती छैन, मेरो त यहाँ जग्गा घर जग्गाहरू मात्रै छ, भिटाहरू मात्रै छ। त्यसले गर्दाखेरि यो कारणले गर्दाखेरि पनि आफ्नो व्यवसायलाई र राजनीतिलाई सँगै लिएर जाँदाखेरि त्यसलाई ब्यालेन्स मिलाउन सक्यो भने मात्रै अलिकति आर्थिकमा पनि सबल बनिने रहेछ। आवश्यक पर्दाखेरि हामी पुग्न सकिँदो रहेछ। साधन स्रोत किन्नै पर्छ, कुदाउनै पर्छ, तेल किन्नै पर्यो, मर्मत सम्मत गर्नै पर्छ। त्यसो हुँदाखेरि महिनामा त अनि टेलिफोनमै जान्छ तपाईँको 5-7 हजार त। त्यसो भएको कारणले गर्दाखेरि महिनाको कमसेकम आफ्नो पर्सनल खर्च कमसेकम पनि 20-30 हजार रुपियाँ चाहिँ आय स्रोत हुने बनाउनु पर्दो रहेछ।
त्यो एउटा भनाइ छ नि, राजनीतिमा लाग्ने मान्छेहरू एक थरी आफ्नो लगानी चाहिँ पछि ठाउँमा पुगेपछि उकास्छन् एक खालकाले भन्दा तपाईँ चाहिँ गुमाउनेमै मात्रै पर्नुभयो कि क्या हो?
त्यस्तो पनि होइन होला।
होइन, यो आम सुनिने कुरा मात्रै मैले गरेँ।
सुनिने कुरामा चाहिँ के भन्दाखेरि सबैले भन्छ, मैले अघि पनि भने जनताहरूले कतिपयले बुझ्नेले बुझेका हुन्छन्, कसैले नबुझ्नेले यो नेता हो, नेताको त सबैदेखि आउँछ भन्ने कुरा हो।
त्यसले गर्दाखेरि अब कतिपय हाम्रा नेताहरूको आर्थिक समस्याहरू
होइन, हेर्दाखेरि पनि तपाईँको जीवन स्तर हेर्दा पनि हिजोका नेता चाहिँ हिजो चाहिँ एउटा झुप्रो छाप्रोबाट चाहिँ हुर्केको नेता आज आलिसान महलमा छैन भन्नु त तपाईँकै पार्टीमा पनि त छन् नि।
छन्, त्यसो त उहाँहरू व्यावसायिक बन्नुहुन्छ, पैसा कमाउनुहुन्छ, त्यसरी बनाउनुहुन्छ होला जस्तो मलाई लाग्छ होइन। तर म यो तपाईँको मिडिया मार्फत मेचीनगरका जनताहरूसँग दर्शकहरू हुनुहुन्छ, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, म नेपाल कम्युनिस्ट पार्टीको जिल्ला सदस्य तथा मेचीनगरको इन्चार्ज भएर मैले यो पार्टीको काम गरिरहेको छु।
जति पनि हेर्ने हुनुहुन्छ दर्शक,
आज नेताहरूले सुन्छु, मेरो कानले पनि सुन्छु, तपाईँहरू भ्रममा नपर्नुहोस्, नेताहरूको कहीँदेखि पैसा आउँदैन। जो किसान हुनुहुन्छ किसान गरेर नेता बन्नुभएको छ। म जो बजारमा बसेर एउटा व्यवसाय गर्दै थिएँ, अलिक पृथक ढङ्गबाट म लागेछु। मेरो व्यवसायलाई चाहिँ अलिक वात्त फालेर हिँडेछु र मसँग पैसा भएको पनि सिधाएँ, तर अब फेरि म्यानेज गरेर जानेछु, किनभने त्यो म्यानेज गर्न मसँग छ।
राजनीतिमा मात्रै एकोरिनु हो।
मलाई अलिकति धेरैजनाको पनि सुझाव आएको छ, त्यो सुझावलाई ग्रहण गर्दै म व्यवसाय पनि बन्ने, राजनीति पनि गर्ने। राजनीति गर्दाखेरि नेताहरूले कहीँ कतैदेखि भत्ता पनि आउँदैन, तलब पनि आउँदैन, आफ्नै घरको खर्च आफ्नै पैसाले राजनीति गरेर हिँडिरहेको कुरालाई म सबैमा यो आग्रह गर्न चाहन्छु। हुनसक्छ कसै कसैले मन्त्री बनेकाहरूको मुद्दाहरू पनि छ, त्यसले पनि भ्रमित बनाएको होला, कोही कोही मान्छेहरू त्यस्तो पनि होला, तर सबै त्यसो हुन सक्दैन। म आग्रह गर्न चाहन्छु, विनम्रतापूर्वक आग्रह फेरि पनि गर्न चाहन्छु, नेताहरूले भ्रष्टाचार गर भनेर मेरै कानले पनि सुन्छु। अब त्यो भ्रष्टाचार मबाट कहीँ कतै यदि भएको छ भने औँलाइदिए हुन्छ, होइन भनेदेखि म भ्रष्टाचारको विरोधी मान्छे हुँ। त्यो भ्रष्टाचार, शोषण, सामन्तीको विरुद्ध लागेको मान्छे, म भ्रष्टाचारको फलानाले गर भन्ने विश्वासमा छुइनँ। होला कोही कोही मान्छेहरूले गरेका छन्, एकाध होला, तर मलाई त्यस्तो लाग्दैन।
एकाध होला, तपाईँलाई त्यस्तो लाग्छ।
तपाईँ हामीले नै यो मेची नगरलाई चाहिँ समृद्ध बनाउने कुरामा जनता जो तपाईँहरू हुनुहुन्छ, हामी जो पार्टीको नेतृत्व गरिरहेका छौँ, तपाईँ हामी मिलेर यो मेची नगरलाई समृद्ध नमुना नगरपालिका बनाउनुपर्छ। 10 वर्षभित्रमा साँच्ची नै मेची नगर नगरपालिकालाई सबैले साथ सहयोग दिएर हामी अगाडि बढ्यौँ भनेदेखि नमुनाको रूपमा स्थापित गर्न सकिन्छ, त्यस्तो मलाई लाग्छ।
अब देवकुमारजी जाँदा जाँदै एउटा कुरा भनिदिनुहोस्, राजनीतिमा लागेर तपाईँले स्थानीय स्तरको होस् या जिल्ला स्तरको राजनीतिमा लागेर हिजोदेखि आजसम्म आइपुग्दाखेरि तपाईँलाई धेरै कुरो गुमाए जस्तो लाग्छ कि पाए जस्तो लाग्छ?
होइन, मैले गुमाएको छैन। होला आर्थिक रूपमा के भयो, अहिले म्यानेज गरिसकेको अवस्था छ। आफ्नो व्यवसायलाई अलिक प्राथमिकता दिएँ, त्यसलाई करेक्सन गरेर त्यो मिट भइहाल्छ। मैले सबैभन्दा राजनीति गरेर मैले मेची नगर मात्र होइन, झापा जिल्लाभरिले सबैले माया गर्नुहुन्छ। एउटा जिल्ला कमिटीको सदस्य, मेची नगरको एउटा नेतृत्वमा बसेर काम गरिरहेको, सबैसँग चिनजान छ, धेरैसँग चिनजान छ। मलाई देवकुमार राई नेपाल कम्युनिस्टको इन्चार्ज हो, नगर कमिटीको इन्चार्ज हो भनेर मलाई चिन्नुहुन्छ। सबैले चिनाउने अवसर मैले जुन प्राप्त गरेको छु त्यही नै मेरो लागि भाग्य हो। फाइदा
पार्टीसँग चाहिँ तपाईँको कुनै गुनासो छ? अन्त्यमा जाँदा जाँदै भनौँ न, केही गुनासो छ भने यो
मेरो केही पनि छैन, गुनासो एक रति कहीँ छैन। सबैभन्दा मलाई खुसीको दिन कहिले थियो भन्दाखेरि दुई ध्रुवमा बारेर हिँडेका राजनीतिक पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र, हिजोको दुश्मन कुटाकुट लडाइँ दुनियाँभर भइराखेको अवस्थामा एक्कासी नेपाली जनताले चाहेर त्यो पार्टी एकीकरण भयो। अब नेपालमा अवसर हुँदाखेरि नेपाली काङ्ग्रेसले सत्ता चलायो। कसको कारणले गर्दाखेरि? यिनै वामपन्थीहरू फुटको कारणले गर्दाखेरि। अनि उसले घरि एमालेलाई, घरि माओवादी केन्द्र, घरि कसलाई, अनि उसको नेतृत्वमा सरकार जहिले पनि बन्यो यो मुलुकमा। यो मुलुकमा मात्र अब यो स्थायी सरकार 5 वर्ष आएको छ। फेरि पनि विगतमा सरकारहरू धेरै बने, टुटफुटका सरकारहरू बने, अहिलेको सरकार स्थायी सरकार हो। त्यसले गर्दाखेरि जुन कम्युनिस्ट पार्टीहरू एकीकरण भएको छ, यो एकीकरणले नेपालमा अब कम्युनिस्ट पार्टीहरूले मात्र गर्दो रहेछ है भन्ने सन्देश दिन सक्नेछ भन्ने मलाई लागेको छ। किन भन्दा पार्टी एकीकरण भएको छ, सरकार दुई तिहाई, झन्डै झन्डै दुई तिहाईको सरकार छ। अब यसले योजनाहरू सारेको छ, त्यसलाई कार्यान्वयन गर्दै लिएर जाँदाखेरि अबको 5 वर्ष 10 वर्षभित्रमा यो मेची नगर मात्रै होइन, नेपालको एउटा विकास निर्माण समृद्ध जुन प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभएको छ, सुखी नेपाली भनेर घोषणा गर्नुभएको छ, 10 वर्षभित्रमा ती समृद्ध र नेपालको विकासमा एउटा फड्को मार्नेछ भन्ने मलाई विश्वास लागेको छ। धन्यवाद सर।
हुन्छ देवकुमारजी, हाम्रो यो भिडियो कुराकानी भिडियो चौतारीमा आइदिनु भएकोमा यहाँलाई पनि हाम्रो चौतारी पोस्ट अनलाइन.कमको तर्फबाट म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद सर, मलाई जुन यहाँ बोल्ने अवसर प्रदान गर्नुभयो, जनताको बिचमा मेरो जुन भाषा बोल्ने अथवा कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, सबैले सुनिदिनु हुनेछ भन्ने मैले अपेक्षा राख्दै यदि कमी कमजोरी भएको खण्डमा सुझावको समेत अपेक्षा राख्न चाहन्छु। धन्यवाद।